सडकमै उतानो पारिएका, भ्यानमा कोचिएका, प्रहरीको डन्डाको स्वाद चाखेका राजावादी जेठको प्रचण्ड गर्मीमा 5 दिनदेखि काठमाडौँका कालो पत्रे सडक तताइरहेका छन्। 3 दिनसम्म झन्डा बोकेर छाता ओढेर शान्तिपूर्ण आन्दोलन गरेका उनीहरू आइतबार उग्र बने। करिब 2 बजेसम्म शान्त रहेका राजावादीलाई एकाएक बालुवाटार छिर्ने भूत चढेपछि सडकमै हानाहान भयो। नारायण चौरबाट बालुवाटारतिरको बाटो तताउन खोजेपछि राप्रपा नेपालका अध्यक्ष कमल थापालाई प्रहरीले उतानो पार्दै कुट्यो, घिस्र्याएर झ्यानकुटी पार्दै भ्यानमा कोचेर लग्यो। त्यसपछि केही बेर त्यहाँको अवस्था तनावग्रस्त बन्यो। केही राजावादीले प्रहरीको डन्डा भेटे, पक्राउ परेकाहरू प्रहरी हिरासतमा डिनर खाएपछि मात्रै बल्ल तल्ल छुटे। केहीलाई प्रहरीले कर्याप झ्याप पारेपछि हिजो साँझ राजावादीले उपत्यका बन्दको घोषणा नै गरे, तर पक्राउ परेकाहरू छुटेपछि उनीहरूले उपत्यका बन्दको घोषणा गरेको फिर्ता लिए। सायद राजावादीको उपत्यका बन्दको घोषणाले गर्दा नै होला आज सोमबार काठमाडौँका सडक सुनसान देखिए। राजावादी विरुद्ध कठोर बन्दै सरकार। राजसंस्थाको पक्षमा उठेको आवाजलाई दबाउन सरकार झन कठोर बन्दै गएको छ। प्रधानमन्त्रीको उत्तेजक अभिव्यक्ति र राज्य संयन्त्रद्वारा गरिएको धरखबरले आन्दोलन दबिने त परै जाओस्, झन आगो हाल्ने काम मात्रै भएको छ। 5 दिनदेखि राजधानीमा जारी राजावादी आन्दोलन शान्तिपूर्ण बाटोबाट सुरु भएको थियो, तर सरकारले आन्दोलनमा दमन गरेपछि त्यसको जवाबमा आन्दोलनकारीहरूले पनि रणनीति कडा बनाइरहेका छन्। शान्तिपूर्ण आन्दोलनमा सरकारले लाठीचार्ज, बल र त्यसैगरी निषेधाज्ञा जारी गर्ने शैली अपनायो, जसले राजावादीलाई थप आक्रोशित बनाएको छ। प्रहरी दमनपछि डराए राजावादी। सरकारको कडा धरखपड नीतिपछि राजावादीहरू डराएका छन्। पक्राउ पर्ने डरले कतिपय नेताहरूले मोबाइल फोन समेत बन्द गरेका छन्। यसैबीच सोमबारदेखि स्थानीय प्रशासनले काठमाडौँ महानगर क्षेत्रभित्र लक्षित विरोधका कार्यक्रमहरू गर्न रोक लगाएको छ। जेठ 15 गतेदेखि राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले सुरु गरेको अनिश्चितकालीन आन्दोलनको 5औं दिन सोमबार राजधानीमा राजावादीहरूले कुनै पनि प्रदर्शन गरेनन्। शान्तिपूर्ण प्रदर्शनमा राज्य पक्षबाट धरकबड सुरु भएको भन्दै अब कसरी अघि बढ्ने भन्ने बारे समितिले सूचना समेत जारी गर्ने राजावादी नेताहरूले बताएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आइतबार चक्रपथभित्रका मुख्य सार्वजनिक स्थानहरूमा धरना, अनसन, जुलुस तथा सभा विरोधका कार्यक्रम गर्न नपाइने गरी निषेधाज्ञा जारी गर्यो। सिफलचौर, कोटेश्वर आकाशे पुलदेखि बालकुमारीसम्मको क्षेत्र तथा बल्खु बाहेक अन्यत्र प्रतिबन्ध लागू हुने विज्ञप्तिमा उल्लेख गरिएको छ। सार्वजनिक सेवा र यातायातमा अवरोध पुगेको जनगुनासो तथा शान्ति सुरक्षामा असर पर्न सक्ने सम्भावनाका आधारमा यो निर्णय लिएको प्रशासन स्रोतले जनाएको छ। यस्तो निषेधाज्ञा प्रारम्भमा 2 महिनासम्म कायम रहनेछ। दरबार हत्याकाण्डमा मारिएको सम्झनामा पारस हिमानी र हृदयेन्द्रद्वारा दीप प्रज्वलन। नारायणहिटी दरबार हत्याकाण्डमा निधन भएका राजपरिवारका सदस्यहरूको सम्झनामा पूर्व युवराज पारस शाह, हिमानी शाह र पूर्व नवयुवराज हृदयेन्द्र शाहले सोमबार कमलादीमा दीप प्रज्वलन गरेका छन्। सुमा हिमानी ट्रस्टले नारायणहिटी दरबारभित्रको मन्दिरमा दीप प्रज्वलनको कार्यक्रम राखे पनि सरकारले निषेधित क्षेत्र घोषणा गरेका कारण कार्यक्रमलाई कमलादी गणेश मन्दिरमा सारिएको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँसँग अनुमतिका लागि पत्र दिँदा बुझ्न नमानेपछि कमलादीमा कार्यक्रम आयोजना गरिएको हो। राजसंस्था पुनर्स्थापनाको माग गर्दै राजावादीहरूले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेपछि सरकारले नारायणहिटी क्षेत्रमा निषेधाज्ञा लगाएको छ। दीप प्रज्वलन कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल शाह भने झापामा रहेकाले सहभागी हुन सकेनन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राजावादीहरूले जेठ 15 गतेदेखि काठमाडौँमा प्रदर्शन गरिरहेका छन्। आन्दोलनलाई निर्णायक बनाउने भन्दै राप्रपा, त्यसैगरी राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल लगायतका दलले आफ्ना पक्षका नेता र कार्यकर्तालाई कम्तीमा एक हप्ता काठमाडौँमै बस्ने गरी उनीहरूले बोलाएका छन्। अहिले निरन्तर रूपमा राजावादीहरूले काठमाडौँका कालोपत्रे सडक तताइरहेका छन्। गणतन्त्रलाई धक्का दिएर राजसंस्था पुनर्स्थापना गर्न अन्तिम प्रयासमा उनीहरू लागेको बताइरहेका छन्। 2 दिन शान्तिपूर्ण प्रदर्शन गरेका यी दलका नेता कार्यकर्ता आइतबार भने प्रहरीसँगै धकेला धकेलमै उत्रिए। त्यसको नेतृत्व राप्रपा नेपालका अध्यक्ष कमल थापाले गरे। राजा फाल्नका लागि ऐतिहासिक जनआन्दोलन हुँदाका गृहमन्त्री हुन् थापा। प्रशासनले तोकेको निषेधित क्षेत्र तोड्न उनी अगाडि सरेका थिए, जसकारण उनलाई प्रहरीले पक्राउ गर्यो, सडकमै उतानो पार्यो, कुट्यो, कोचेर भ्यानमा हाल्यो। उनीसँगै राप्रपाका सांसद दीपक बहादुर सिंहसहित 7 जना पक्राउ परेका थिए। यद्यपि उनीहरूलाई प्रहरीले केही घण्टा हिरासतको चिसो हावा खुवाएर छोडिसकेको छ। अहिले ती थापालाई प्रहरीले सडकमा उतानो पारेका भिडियो फोटाहरू भाइरल बनिरहेका छन्। चैत 15 गतेको हिंसात्मक विध्वंसपछि तितरबितर भएका राजावादी दल अहिले सङ्गठित भएर आन्दोलन चर्काइरहेका छन्। उनीहरूले अब मुठभेडमै उत्रिने र प्रदर्शनलाई भड्काउने प्रयास गर्न सक्ने देखिएको सुरक्षा निकायका अधिकारीहरूले बताइरहेका छन्। अहिले यसैलाई मध्यनजर गर्दै काठमाडौँका सडकमा झन्डै झन्डै 4000 जति प्रहरी परिचालन गरिएको छ। 2062-63 सालको जनआन्दोलनका बेला गृहमन्त्री थिए कमल थापा। उनी राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा शक्तिशाली पात्र मानिन्थे। आन्दोलन चर्किँदै जाँदा दमन गर्न आन्दोलनकारीमाथि गोली चलाउने आदेश दिने ठाउँमा यिनै थापा थिए। राजसंस्थाको संरक्षणमा उभिएका थापालाई त्यसबेला जनताको पीडासँग खासै मतलब थिएन रे। उनका लागि सत्ता, शासन र राजसंस्थाको सुरक्षा प्रमुख प्राथमिकतामा थियो। तर समयको चक्र घुम्दै जाँदा आज उनै कमल थापालाई सडकमा राजसंस्थाको पक्षमा नारा लगाउँदै गर्दा प्रहरीले घोक्रे ठ्याक पार्यो, लछार पछार गर्दै पक्राउ गर्यो, कोचेर भ्यानमा हाल्यो। यी फोटा र भिडियोहरू अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेका छन् र सामाजिक सञ्जालहरूमा चाहिँ छरपष्ट भएको छ। प्रहरीले पक्राउ गर्ने क्रममा सडकमा उतानो फर्केका थापाको तस्बिर साझा गर्ने धेरैले 2062-63 को जनआन्दोलन र तत्कालीन गृहमन्त्री थापाको भूमिका सम्झिरहेका छन्। फेसबुकमा धनपति ढुङ्गेलले लेखेका छन्, राजतन्त्रमा निषेधित क्षेत्र तोड्नेलाई गोली ठोक्थे, लोकतान्त्रिक गणतन्त्रमा ससम्मान बोकेर लग्छन्। उति बेला चाहिँ देशभर फैलिएको आन्दोलनलाई नियन्त्रणमा लिनको लागि थापाले दमनको नीति अपनाएका थिए, जसलाई अहिले धेरै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले त्यसलाई लिएर विभिन्न टीका टिप्पणीहरू गरिरहेका छन्। विभिन्न स्थानमा आन्दोलनकारीमाथि गोली चलाइएको थियो। 18 वर्षपछि तिनै थापा अहिले आफै सडकमा ओरिएका छन्। प्रहरीले उनलाई आइतबार जुलुस लगेर बालुवाटार जाने क्रममा पक्राउ गरेको थियो। उति बेला सत्ताको बलमा जनआन्दोलन दबाउने भूमिकामा रहेका थापा अहिले चाहिँ राजसंस्था पुनर्स्थापनाको आन्दोलनलाई अगुवाई गरिरहेका छन्। यो आन्दोलनको अग्रपङ्क्तिमा तिनै थापा छन्। उनलाई चाहिँ प्रहरीले लछार पछार पारेका भिडियो तस्बिरले अहिले सामाजिक सञ्जाल तातिरहेको छ र विभिन्न टीका टिप्पणीहरू पनि भइरहेका छन्। थापा पक्राउ परेपछि राजावादीहरूले आफूहरूको आन्दोलनमा दमन भएको आरोप लगाउँदै निशर्त रिहाईको माग समेत गरेका थिए। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले चेतावनी दिँदै भनेका थिए, यो सरकारले अब हाम्रो शक्ति भोलि देख्नेछ। उनले अगाडि थप भनेका थिए, अब हामी देशैभरिबाट साथीभाइहरूलाई पनि बोलाउँछौँ। खास लडाइँ त अब भोलिबाट नै सुरु हुन्छ। लिङ्गदेनले नेताहरूलाई रिहाई नगरे एक ठाउँबाट मात्र नभएर ठाउँ ठाउँबाट विरोधमा प्रदर्शनमा निस्किने समेत बताएका थिए। उनले थप भनेका थिए, अब हामी एक ठाउँमा भेला भएर होइन, 50 ठाउँबाट निस्कन्छौँ, कहाँ रोक्नुहुन्छ तपाईँ? उनले थप भनेका थिए, कमल थापालाई अहिले यही ल्याएर ससम्मान फिर्ता नगर्ने हो भने भोलिदेखि काठमाडौँ उपत्यका बन्द सुरु हुन्छ। उनले यो अभिव्यक्ति दिएको केही घन्टामै राजावादीहरूले काठमाडौँ उपत्यका बन्दको घोषणा गरे र त्यसपछि चाहिँ रातारात तिनीहरूलाई प्रहरीले डिनर खुवाएर छोडिसके पश्चात, कमल थापाहरूलाई छोडिसके पश्चात चाहिँ उनीहरूले यो बन्दको घोषणा फिर्ता लिए। अहिले चाहिँ खासमा राजावादीहरू एक हिसाबले तर्सिएको चर्चा समेत बजारमा चल्न थालेको छ। किन भन्दाखेरि हिजो प्रहरीसँग भनाभन भयो, लछार पछार भयो, प्रहरीले डन्डा वर्षायो र त्यसपश्चात चाहिँ राजावादीहरूले उग्र पनि बनेका थिए र आज पनि आन्दोलन चर्काउने भनेका थिए। यद्यपि आज चाहिँ राजावादीहरूले प्रदर्शन गरेका छैनन्। काठमाडौँका सडकहरू आज सुनसान छन्। हुन त आज व्यवसायीहरूले बसहरू चल्न दिएका छैनन्, अर्थात् सबै यातायात सेवा ठप्प पारेका छन्, जस कारण पनि आज काठमाडौँको सडक सुनसान छन्। यद्यपि चाहिँ राजावादीहरूको त्यो बन्दको घोषणाले पनि केही हदसम्म प्रभाव पारेको हो कि भन्ने चाहिँ आकलन गरिएको छ र आज चाहिँ राजावादीहरूले प्रदर्शन आन्दोलन गरेका छैनन्, जसले चाहिँ आज बस यातायात सेवा ठप्प छ तर मानिसहरूले चाहिँ ठुलै किसिमको मर्का खेप्नु परिरहेको छ। र जे होस्, राजावादीहरूको त्यो बन्दको भनौँ बन्द घोषणाको केही हदसम्म प्रभाव परेको हो कि भन्ने चाहिँ आकलन विभिन्न कोणबाट भइरहेको छ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
राइट सञ्चार, देशको मुहार।